अमेरिका, बेलायत र अस्ट्रेलिया सम्मिलित ओकस सैन्य गठबन्धनले समुद्र मुनि चल्ने ड्रोन प्रविधिको विकास गर्ने भएका छन्। सिङ्गापुरमा आयोजित सुरक्षा सम्मेलन साङ्ग्रिला डायलोगमा यो निर्णय भएको हो। सम्मेलन पछाडि तीनवटै देशका रक्षा मन्त्रीहरूले समुद्र मुनिको रक्षा प्रणाली चुस्त बनाउन र महत्त्वपूर्ण समुद्री केबलहरूको सुरक्षा गर्न अत्याधुनिक अनक्रुड अन्डरसी भेहिकल अर्थात् मानवरहित पनडुब्बी ड्रोन प्रविधि विकास गर्ने घोषणा संयुक्त रूपमा गरेका छन्। यो प्रविधि आगामी वर्षसम्ममा तयार भइसक्ने अपेक्षा गरिएको छ। यस परियोजनाको कुल लागत स्पष्ट नगरिए पनि बेलायती रक्षा मन्त्री जन हिल्लीले यसमा आफ्नो देशले 15 करोड पाउन्ड करिब 20 करोड 10 लाख डलर लगानी गर्ने जानकारी दिएका छन्।